हुन्छ, यसरी नै हामी अर्को भजन पनि गाउनेछौँ। यो चाहिँ लिखित भजन हो है दिदीवानको, आओ हामी उत्सव मनाऊ भन्ने है त। सबै मिलेर हामी गाउनेछौँ यो भजनलाई पनि। धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तलाई। सबले धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तलाई। सबै ताली बजाउनुहोस् है।
हालेलुया। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। अनि अब हामीहरू आराधनामा जानेछौँ। सबैजना आफ्नो ठाउँमा खडा हुनुहोला। आराधना अगाडि हामीहरू विश्वासको सारलाई पाठ गर्नेछौँ। म 1 2 3 भन्छु अनि सबैजना एकसाथ हामीहरू पाठ गर्नेछौँ। ल, 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्न फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। सबैले भन्नेछौँ आमेन। धन्यवाद। परमेश्वरलाई महिमा भएको छ। अनि यो समय चाहिँ हाम्रो डिकन बुवालाई समय दिँदछु आराधनाको लागि।
धन्यवाद। सबैजनालाई जय मसीह। हामी सबैजना आरामै छौँ। आमेन। सबैजना सन्चै हुनुहुन्छ? हात उठाउनु त को को सन्चै हुनुहुन्छ? आमेन।
आमेन।
हालेलुया। सबैले जोरसँग भनौँ न हालेलुया। ल, 1 2 3 गो। हालेलुया।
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 यो भित्ता चर्के पनि चढ्यो। सबैले भनौँ न एकचोटि हालेलुया।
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 प्रभुको उपस्थिति छ। आमेन। कति साह्रो जोसिलो छौँ हामी। हामी प्रभुको उपस्थितिमा हामी जानेछौँ। अनि हामी यो समय म तपाईँहरूको बिचमा एउटा पदलाई पढ्न चाहन्छु। यशैयाको पुस्तकबाट 140 को हामी 31लाई हेर्नेछौँ होला। यहाँ यसरी लेखेको छ, हामी सबैजना पढ्नेछौँ होला यो वचनलाई। तर परमप्रभुको आशा गर्नेहरूको अब बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन।
आमेन।
त्यो चाहिँ को? हामीहरू हो।
हो।
हामी चाहिँ परमप्रभुमा आशा गर्ने छोराछोरीहरू। आमेन।
आमेन।
कतिजना आशा गर्नुहुन्छ प्रभुमा? हामी सबैजना आशा गर्छौँ, किनभने हामीलाई सधैँभरि माया गर्नुहुने अनि हामीलाई सधैँभरि प्रेम गर्नुहुने चाहिँ हाम्रो प्रभु मात्रै हुनुहुन्छ। आमेन। उहाँले चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न। आमेन।
आमेन।
कहिले पनि त्याग्नुहुन्न। आमेन।
आमेन।
जस्तै परिस्थिति आए तापनि उहाँले हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। उहाँमा हामी भरोसा राख्छौँ भने चाहिँ के हुन्छ अरे? हामी नयाँ हुनेछ। आमेन।
आमेन।
अनि हामी दौडेर पनि हामी थाक्ने छैनौँ, हामी हिँडेर पनि हामी मुर्छा पर्ने छैनौँ। अहिले गर्मी धेरै छ बाहिर, मुर्छा पर्ने खालको गर्मी छ हो, तर पनि हामी मुर्छा पर्दैन। आमेन।
आमेन।
हामीलाई आत्मा अनि शरीरमा प्रभुले दरिलो बनाउनु भएको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि एउटा हामी भजनलाई गाउनेछौँ, येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैन, येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैन। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हामी चाहिँ त्यो पुस्ताहरू हो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
सबै ताली बजाउनुहोस् है। हालेलुया। सबै ताली बजाउन।
प्रभु महान हुनुहुन्छ। हाम्रो प्रभुलाई हामी सारा हृदय खोलेर हामी उहाँलाई उचाल्नेछौँ।
हालेलुया। सबै ठाउँलाई हामी
उहाँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ, सधैँभरि हामीलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ।
आराधना। तपाईँ महान
हामी दौडे पनि, हामी उठ्दा पनि, हामी दौडे पनि प्रभुले हामीलाई कहिले पनि त्याग्नुहुन्न अनि हामीलाई नयाँ बनाउनुहुन्छ, हामीलाई दरिलो बनाउनुहुन्छ, हामीलाई शक्तिशाली बनाउनुहुन्छ। प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न। प्रभुको प्रेमले हामीलाई फेरि नयाँ ताजा बनाउँदछ। हामी उहाँमा आशा राख्ने छोराछोरीहरूलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न, कहिले पनि एक्लो पार्नुहुन्न। साँच्ची नै हामी गरुड चाहिँ माथि माथि उड्न सक्ने दरिलो हामीले नयाँ बनाउनुहुन्छ। हालेलुया। प्रभु हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो ओठहरू हामी खोल्नेछौँ यो समयमा, हाम्रो सारा हृदयलाई हामी प्रभुलाई हामी उचाल्नेछौँ। हालेलुया। यीशु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि एक्लो बनाउनुहुन्न, किनभने तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। प्रभु तपाईँले हामीलाई सधैँभरि तपाईँले हामीलाई रेखदेख गर्नुहुन्छ, हामीलाई सधैँभरि प्रेम गर्नुहुन्छ। तपाईँले कहिले पनि छोड्नुहुन्न, हामीलाई साँच्चीकै तपाईँले प्रेम गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो असल गोठालोलाई हामी पुकारा गर्दछौँ, हाम्रो असल गोठालाई हामी खोज्दछौँ, हाम्रो असल गोठालाई हामी हेर्दछौँ। प्रभु तपाईँको पछि हामी लाग्दछौँ। जसले मेरो स्वरलाई सुन्छ अनि मेरो पछि लाग्दछ, म त्यसलाई चिन्छु। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरू चाहिँ साँच्चीकै मेरो भेडाहरू हौ। प्रभु तपाईँको हामी पछि लाग्छौँ। अनि तपाईँले हामीलाई शान्त पानीको छेउमा हामीलाई डोर्याउनुहुन्छ, हरियो खर्कमा हामीलाई चराउनुहुन्छ। प्रभु तपाईँ साँच्ची नै हाम्रो महान प्रभु हुनुहुन्छ। हालेलुया। Thank you प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद, सबै कुराहरूको लागि तपाईँलाई धन्यवाद। परमेश्वर।
मेरो शिरलाई, उहाँले मेरो, कम जोड सबले भनेछ, शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। यस हालेलुया। उहाँले मेरो, तपाईँ र मलाई प्रभुले अभिषेक गर्नुहुँदैछ। गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ, मेरो कचौरा भरिएर पोखिँदछ।
तपाईँको महान कार्यहरूको लागि तपाईँलाई धन्यवाद चढाउँछु।
परमप्रभु मेरो, साँच्ची नै प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ।
तपाईँ मेरो तपाईँ मेरो
यस हालेलुया। मलाई के, हालेलुया,
केहीको
मलाई केहीको, मलाई केहीको खाँचो छैन, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
परमेश्वर, तपाईँलाई धन्यवाद।
यस हालेलुया। तपाईँलाई हामी उचाल्छौँ यो समयमा। ओ हालेलुया। तपाईँ नै हो मेरो गोठालो।
तपाईँ महान, अति महान।
साँच्ची नै
तपाईँको महान कृपाले आज
प्रभु तपाईँलाई हामीले कहिले पनि छोड्नुहुन्न, किनभने हामी तपाईँमा आशा गर्छौँ नि त प्रभु।
यो ठाउँमा खडा भएका छौँ। हामी
संसारको थोकमा हामीले आशा गऱ्यौँ भने त अवश्य नै धोका पाउँछौँ।
उपासक आफैलाई पवित्र र परमेश्वरको
संसारको कुनै कुराहरूले आशा दिँदैन, जसले पनि निराशा मात्रै दिन्छ।
योग्य हुने जिउँदो बलिको रूपमा
तर एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ, जसमाथि हामी भरोसा गर्छौँ, जसले हामीलाई डोर्याउनुहुन्छ, जसले हाम्रो रेखदेख गर्नुहुन्छ, जसले हामीलाई कहिले पनि छाड्नुहुन्न, किनभने साँचो गोठालो चाहिँ तपाईँ नै हुनुहुन्छ यीशु।
अनि जिउँदो बलिको रूपमा उत्पन्न छौँ। प्रभु, तपाईँ आशा सिद्ध अनि पवित्र हुनुहुन्छ प्रभु।
प्रभु तपाईँलाई हामी उचाल्छौँ। Yes, hallelujah.
हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद सबै कुराहरूको लागि।
Jesus.
प्रभु, तपाईँ महान,
जब तिमीहरूले पवित्र आत्मा पाउनेछ, पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछ।
तपाईँ महान महान कार्यहरूको लागि तपाईँलाई धन्यवाद।
तपाईँले भन्नुहुन्छ सामरियामा
स्वर्ग अनि पृथ्वीको मालिक तपाईँलाई धन्यवाद। पिता, तपाईँलाई धन्यवाद सबै कुरा।
प्रभु, यरूशलेममा, सामरियामा र पृथ्वीको अन्त्य छेउमा तिमीहरू मेरो साक्षी, मेरो गवाही हुनेछ भनेको छ। साँच्चै नै प्रभु, यो समय हामी पवित्र आत्मा तपाईँलाई हामी स्वागत गर्छौँ। येशू हालेलुया, येशू हालेलुया। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। हो हालेलुया, हो हालेलुया।
पवित्र आत्मा सारा सृष्टिको
छु, भोको छु, मलाई रिक्त पार्नुहोस्। तिर्खा छु, म भोको छु, मलाई रिक्त पार्नुहोस्।
आत्मा आउनुहोस्। पवित्र आत्मा, आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। Yes, hallelujah.
आजको दिनमा तपाईँ आजको दिनमा तपाईँ आउनुभएको थियो। प्रभु, यस ठाउँमा आज उपस्थित हुनुभएको छ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद।
पवित्र,
तपाईँको जिउँदो उपस्थिति दिनुभएको छ। प्रभु, हाम्रो माझमा तपाईँ हुनुहुन्छ। धन्यवाद तपाईँलाई। प्रशंसा ओ प्रभु, महान अनि पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद।
पवित्र,
जसरी तपाईँको उपस्थिति, ओ प्रभु, उहाँको प्रतिज्ञा पुरा भएको छ।
पवित्र।
जसरी प्रभु येशूले भन्नुभएको थियो, म गएपछि म तिमीहरूलाई सहायक पठाउनेछु।
हामी केही समय शान्त रहनेछौँ। पवित्र आत्मा, जब पवित्र आत्मा तपाईँ र ममा आउनुहुनेछ, हामीले शक्ति पाउँछौँ, साँच्चीकै शक्ति पाउँछौँ।
यस,
प्रिय, तपाईँले सोच्नु पनि भएको हुँदैन, त्यस्तो शक्ति पवित्र आत्माले तपाईँ र मलाई खन्याउनुहुन्छ।
हालेलुया। हामीलाई शक्ति दिनुभएको छ। हामी
अनि त्यो शक्ति दिनलाई उहाँ तयार हुनुहुन्छ, त्यो अभिषेक दिनलाई उहाँ तयार हुनुहुन्छ।
सबैमा दिनुभएको छ। ओ प्रभु, पवित्र आत्मा जब
तपाईँ र म तयारी छौँ कि छैन? तयारी रेडी छौँ कि छैन?
तपाईँ हाम्रो
पवित्र आत्मा त तयारै हुनुहुन्छ, रेडीमा हुनुहुन्छ तपाईँ र मलाई शक्ति दिनको लागि, शक्तिले भर्नुको लागि, सल्लाह दिनको लागि,
पवित्र आत्मा
बलियो बनाउनको लागि। ओ हालेलुया, हालेलुया, हालेलुया।
भित्र बसे
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, ग्लोरी।
तपाईँका सबै ऊर्जाहरू पवित्र आत्मा
ओ पवित्र आत्मा, हामी तपाईँलाई स्वागत भन्छौँ। पवित्र आत्मा, हाम्रो मन्दिरमा हामी तपाईँलाई स्वागत भन्छौँ।
तपाईँलाई स्वागत गर्दछौँ। अझै भरिएको पवित्र आत्मा, आत्मा
हाम्रो हृदयमा तपाईँलाई हामी स्वागत भन्छौँ। यस पवित्र आत्मा, तपाईँले काम गर्नुहोस्।
चाहन्छौँ।
पवित्र आत्मा चलाउनुहोस्, सल्लाह दिनुहोस्, बोलिदिनुहोस्।
हालेलुया।
यस पवित्र आत्मा, तपाईँ बोलिदिनुहोस्, हरेकलाई सल्लाह दिनुहोस्। हामी कमजोर होइन, हामी बोझले दाबिएका होइनौँ, हामी निराशमा हिँड्ने होइन, अशान्तिमा जिउनेहरू होइन हामी। पवित्र आत्मा, तपाईँ शान्ति, पिस हुनुहुन्छ, शान्ति हुनुहुन्छ तपाईँ, आनन्द खन्याउनुहुन्छ तपाईँ। त्यो मुकुट पहिराइदिनुहोस्, त्यो मुकुट पहिराइदिनुहोस् यो समयमा। यस पवित्र आत्मा, आनन्दको मुकुट पहिराइदिनुहोस्। पवित्र आत्मा, शान्ति हामीलाई खन्याउनुहोस्। पवित्र आत्मा, ओ हालेलुया, भर्नुहोस् पवित्र आत्मा तपाईँको शान्तिले। हामी थकित भएर आएका छौँ प्रभु, यो बोझलाई हामी हटाउँछौँ। पवित्र आत्मा, तपाईँले खाली गरिदिनुहुन्छ, हटाइदिनुहुन्छ। कुनै कुराहरू अन्धकारहरू टिक्दैन, किनकि उहाँ ज्योति हुनुहुन्छ। उहाँको उपस्थिति आउँदै गर्दा कुनै कुराहरू टिक्दैन, सबै कुराहरू हट्दै जान्छ, भाग्दै जान्छ। रोगहरू, कष्टहरू भाग्दै जान्छ, दुःख पीडाहरू भाग्दै जान्छ, आनन्द र शान्तिको कुराहरू आउँदै गर्छ।
Yes, hallelujah. Yes, amen.
आमेन, हालेलुया। किनभने यहूदाको सिंह यहाँ हुनुहुन्छ।
Hallelujah. Yes, hallelujah.
Yes, hallelujah. You are great, Jesus.
Amen.
Yes, hallelujah.
Hallelujah.
Holy Spirit.
Yes, hallelujah. Jesus, Jesus, यहोवाको सिंह।
Yes, प्रभु, तपाईँको उपस्थिति हामी चाहन्छौँ।
हालेलुया।
Oh, thank you.
धन्यवाद।
Thank you, Lord. Thank you, प्रभु, तपाईँको उपस्थिति। प्रिय, यो चाहिँ आनन्दको घर हो, यो चाहिँ आनन्दको घर हो।
Yes.
जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छौ, तिमीहरूको बिचमा म हुन्छु भन्नुभएको छ।
Yes, hallelujah.
No matter तपाईँ र म कस्तो अवस्थामा आएका छौँ, तर तपाईँ र मेरो जीवनमा प्रभुको उपस्थिति छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
कुनै कुराहरूले हामीलाई प्रभाव पार्दैन, किनभने उहाँ हाम्रो पक्षमा हुनुहुन्छ भने उहाँको प्रेमबाट हामीले कुन कुराले अलग गर्ने? के सतावटले, के कष्टले, के दुःखले, के पीडाले, कुनै कुराले हामीलाई अलग गर्न सक्दैन।
Yes, hallelujah.
प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जिउँदो पिताको घरमा हामी भेला भएका छौँ। हामी तपाईँको नाउँलाई उचाल्छौँ, केवल तपाईँकै नाउँलाई, किनभने सबै नाउँभन्दा तपाईँको नाउँ उच्च छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद तपाईँको उपस्थितिको लागि धन्यवाद। आज तपाईँले हामी यतिजना छोराछोरीलाई यो ठाउँ दिनुभयो प्रभु, तपाईँको उपस्थितिमा आएर तपाईँको नाउँलाई उचाल्नको निम्ति, तपाईँको नाउँलाई धन्यवाद दिनको निम्ति, तपाईँको नाउँलाई बढाइ गर्नको निम्ति हामी तपाईँलाई उच्च पार्छौँ। तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ हिजो आज अनि सदा सर्वदा अनन्तसम्म त्यही परमेश्वर, कहिले नफेरिने, कहिले नबदलिने, सधैँभरि हामीलाई माया गर्ने, हामीलाई प्रेम गर्ने तपाईँ मात्र जिउँदो प्रभु हुनुहुन्छ। तपाईँको नाउँलाई हामी उचाल्छौँ। धन्यवाद छ प्रभु, तपाईँको कृपाको लागि, तपाईँको प्रेमको लागि, तपाईँको भलाइको लागि। प्रभु हामी चुप बस्न सक्दैन, यत्तिकै बस्न सक्दैन। तपाईँको प्रेमले हामीलाई जितेर ल्याएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ महान प्रभुलाई हामी उचाल्छौँ। अरू कुनै नाउँमा छैन शान्ति, कुनै नाउँमा छैन शक्ति, आनन्द। आनन्द चाहिँ केवल तपाईँकै नाउँ मात्र छ प्रभु। तपाईँ मात्र जिउँदो प्रभु हुनुहुन्छ। हामी उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। Thank you Lord. प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ। सबै आदर महिमा भक्ति चढाउँछौँ जिउँदो जीवित प्रभु येशूको नाममा, आमेन।
आमेन।
हुन्छ, हामी सबैजना बस्नेछौँ। यो समय फेरि हामी भाइले लिनुहुनेछ।
धन्यवाद। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। अनि हृदय भेटी र दशांश भेटी अनि प्रार्थना अनि वचनको लागि प्रार्थना गरिदिनु हुन यसै मण्डलीका हाम्रो डिकन आमा बिना गुरुङज्यूलाई यो समय दिँदछु।
जय मसीह मण्डली परिवार।
जय मसीह।
कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल, प्रभुलाई धन्यवाद। सबैजना आँखा खोलिकन हामी प्रार्थना गर्छौँ है त। हालेलुया। महान अनि जीवित परमेश्वर बुवामा तपाईँलाई धन्यवाद दिँदछु। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पावदान, तपाईँको पावदान मुनिकन आइकन आज तपाईँ परमेश्वरले यसरी तपाईँको नाउँमा भेला हुने, सङ्गति गर्ने मौका दिनुभयो प्रभु, धन्यवाद। सबै कुराको लागि धन्यवाद दिँदछु प्रभु। अनि म प्रार्थना गर्दछु आज तपाईँको छोरी अनि छोराहरूले प्रभु आज्ञाकारी भएर ल्याउनु भएको धन्यवाद भेटी, हृदय भेटी, जति पनि भेटीहरू लिएर आउनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। त्यो दिने हृदय दिनुभयो, काम गर्नलाई सहायता गर्नुभयो, तागत बल दिनुभयो, जोस जाँगर दिनुभयो प्रभु। काम जुटाइकन यो ठाउँमा स्वास्थ्य राखिकन तपाईँ परमेश्वरले जुटाउनु भएको भेटीको लागि धन्यवाद दिँदछु। अनि प्रभु तपाईँको कामको निम्ति सही तरिकाले युज गर्नको लागि प्रभु बुद्धि र ज्ञानहरू माग्दछु प्रभु, सहायता माग्छु। प्रत्येक छोरी अनि छोराको काममा, परिवार कुरामा, परिवारमा अनि आशिष अनुग्रह माग्दछु प्रभु, धन्यवाद। आजको जुन वचन तपाईँले हाम्रो बिचमा दिँदै हुनुहुन्छ प्रभु, प्रत्येक छोरी अनि छोराको हृदयका आँखा खोलिकन प्रभु त्यो वचन चाहिँ जीवित र क्रियाशील भइकन प्रभु प्रत्येकलाई तपाईँले काम गर्नुभएको होस् प्रभु। अनि जुन छोराले त्यो वचन ल्याउँदै हुनुहुन्छ त्यो छोराको ओठे पात्र स्वयं तपाईँ भइदिनु भएको होस् पवित्र आत्मा भनिकन प्रार्थना गर्दछु प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद दिँदै प्रार्थना अनि बिन्ती तपाईँ जीवित यीशुको नाममा गर्दछु। आमेन।
आमेन।